दार्जिलिङ डिस्टिक जलबिधुत कर्माचारी सगठनको सभा सम्पन्न। विद्युत विभागमा अस्थायी रूपमा कार्य गरिरहेका कर्मचारीहरू छाता संगठन दार्जिलिङ डिस्टिक जलबिधुत कर्माचारी सगठनको एक सभा लोधोमा सार्वजनिक भवनमा सम्पन्न गरियो। रिम्बिक लोधोमा क्षेत्रलाई केन्द्रित सम्पन्न सभामा संगठनका सभापति मधुकर प्रधान, सचिव राजु छेत्री लगायत केन्द्रीय समिति सदस्यहरूको विशेष रूपमा उपस्थिति रहेको थियो भने सभामा संगठनको गतिविधिहरूसँगै विभिन्न विषयमा चर्चा परिचर्चा पनि गरियो।
नमस्कार। विशेष गरेर यो रिम्बिक लोधोमा समष्टि अन्तर्गत लोधोमा बजारमा पनि आज दार्जिलिङ डिस्ट्रिक्ट जलबिधुत कर्माचारी सगठनको साङ्गठनिक सानो एउटा जोइनिङ कार्यक्रम थियो, जसमा यस क्षेत्रमा पनि आज धेरैभन्दा धेरै हाम्रो बिजुली विभागमा कन्ट्र्याक्टर बेचुलमा काम गर्ने भाइहरूले जोइन गर्नुभएको छ। अनि सङ्गठनको मूलभूत उद्देश्यबारे आज दार्जिलिङ डिस्ट्रिक्ट जलबिधुत कर्माचारी सगठनका सभापति सदस्य साथी मधुकरज्यू अनि म स्वयं उपस्थित भएर यसबारेमा धेरै कुरा छलफल गरेका छौँ र आगन्तुक दिनमा यसै क्षेत्रमा हामी यहाँका सम्पूर्ण कर्मचारीहरूलाई लिएर बृहत एउटा सभा गर्ने तय भएका छन्। र विशेष कुरा भन्नुपर्दा बिजुली विभागमा कार्यरत कर्मचारीहरूको अवस्था दिनदिनै नाजुक र शोचनीय बन्दै गइरहेको अनुभूति भइरहेको छ र नै हामीले धेरै समयको अन्तराल पश्चात दार्जिलिङ पहाडकै विभिन्न क्षेत्रमा रहेका कर्मचारी साथीभाइहरूलाई जागरुक गर्दै अब आउने आगन्तुक दिनमा यस सङ्गठनले धेरैवटा कार्यलाई अगाडि बढाउने वचन राख्दै विशेष हामीले यहाँको सभा आयोजना गरेका छौँ भन्दै सङ्गठनकै तर्फबाट जानकारी गराउन चाहन्छु। धन्यवाद।
वाह, कितना स्वादिष्ट खाना! मेरे हाथों में तो जादू है।
मेरे हाथों के साथ साथ स्पाइसोफाई मसाला का भी कमाल है।
स्वाद ऐसा जो दिल को छू जाए, स्पाइस मसाला।
स्वाद ऐसा जो दिल को छू जाए, स्पाइसोफाई मसाला।
आज यहाँ जुन हाम्रो लोधोमामा तपाईँहरूको एसोसिएसनद्वारा सभा राख्नुभएको रहेछ, विशेष उद्देश्य चाहिँ के थियो अलिकति भनिदिनुहोस् न।
नमस्कार, यो च्यानल हेरेर बस्नुहुने समस्त हाम्रा महानुभावहरूलाई विशेष म तपाईँको माध्यमबाट के एउटा जानकारी दिन चाहन्छु भने आज यो रिम्बिक लोधोमा सेक्टरमा धेरै हाम्रा बिजुली विभागमा कार्यरत जो इन्डाइरेक्टली स्टाफहरू हुनुहुन्छ उहाँहरू धेरै अघिदेखि नै अब हामी सबै नै त्यसमै कार्यरत छौँ। म पनि यही क्षेत्रमै पर्छु, तर म चाहिँ दार्जिलिङ डिस्टिक जलबिधुत कर्माचारीको सेन्ट्रल कमिटीमा भएको कारणले उहाँहरूले चाहिँ आज जुन अर्गनाइज गर्नुभएको थियो यहाँ मिटिङ, त्यसमा मलाई आइदिने एउटा निवेदन गर्नुभएको थियो र यहाँ हाम्रा सेन्ट्रल कमिटीबाट पनि हामी आएका थियौँ साथीहरूसँग र उहाँहरूको यो जति पनि आजको कुराकानी हामीले सुन्यौँ सभामा एकदमै पोजिटिभ हामीले पायौँ भाइहरूलाई। र आज उहाँहरूले आकस्मिक एउटा यो सभा डाक्नु भएकोले धेरै साथीहरू अहिलेको मौसमको कारणले जुन पानी पर्दैछ, पहिरो जाँदैछ, प्राय प्राय स्टाफहरू चाहिँ कामतिर हुनुहुँदो रहेछ र फेरि पनि उहाँहरूले यो सेकेन्ड टाइम एउटा राम्रो अर्गनाइज गरेर चाहिँ अझै भव्य रूपमा सबै स्टाफलाई बोलाएर उहाँहरूले यो फेरि सङ्गठनमा चाहिँ यो सेक्टरभित्र जुन रिम्बिक लोधोमा रामाम परिसरभित्रमा जति पनि स्टाफहरू हुनुहुन्छ उहाँहरूले यो सुचारू रूपले फेरि पनि चलाएर लाने र नयाँ जुन सङ्गठनमा हाम्रो यो सेक्टरभित्रको president, secretary, vice president, vice secretary जुन कोषाध्यक्षहरू यो पदहरू चाहिँ अलिक फेरबदल गरेर अलिकति नयाँ मोड उहाँहरूले दिने चाहिँ तय गर्नुभएको रहेछ। र विशेष अर्को पनि म के भन्न चाहन्छु भने हाम्रो सङ्गठनले जुन काम गरेको देख्दाखेरि नै उहाँहरूले सायद यो मिडिया मार्फत जानकारी पाउँदा उहाँहरूलाई पनि यो केही कौतूहल जाग्यो होला र उहाँहरूले यो मिटिङ अर्गनाइज गर्नुभएको निश्चय नै हो। र अस्ति भर्खरै मात्रै जुन हाम्रो तक्दा एरियामा हाम्रै सङ्गठनका जुन हामी जस्तै कार्यकर्ताहरूलाई जुन अभद्र व्यवहार गरियो है, निन्दनीय एउटा घटना घट्यो त्यहाँनिर, त्यहाँ पनि हाम्रो सेन्ट्रल कमिटीबाट हामी सङ्गठनबाट गएर त्यहाँ भिक्टिमहरूलाई भेट्यौँ, उहाँहरूलाई सान्त्वना दियौँ है, उहाँहरूको मर्महरू बुझ्यौँ र हामी त्यहाँ थानामा पनि गएर त्यहाँका अफिसर इन्चार्जहरूलाई भेट्यौँ है। र त्यहाँ पश्चात फेरि हामी बेलुका करिबन 7 बजेसम्म डिएम साहेबसँग, दार्जिलिङ डिभिजनल म्यानेजर, उहाँसँग पनि हामीले वार्तालापहरू गऱ्यौँ। र हाम्रो विशेष म यहाँबाट जति पनि हाम्रो जनसाधारणलाई के भन्न चाहन्छु भने तपाईँहरूको गुनासो ठिकै हो, तर हाम्रो ती जति पनि स्टाफहरू हुनुहुन्छ तपाईँहरूले बुझ्नुपर्छ, उहाँहरूलाई हातपाई कुटपिट गर्नु अगाडि, किनभने त्यहाँनिर स्टाफ कति छ है, आज लाइनहरू बढेर गएको गएकै छ। आज 8 जना 10 जना मान्छेले कति चाहिँ लाइन हेर्छ है। र यो चाहिँ काम गर्नेलाई होइन, जो चेयरमा बसेर खटाउनुहुन्छ उहाँहरूको पनि एउटा जिम्मेवारी हो। र हामी यहाँबाट के भन्न चाहन्छौँ भने त्यो जो भुक्तभोगीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ न्याय पाएको हुनुपर्छ भनेर हामी पनि यहाँबाट जति पनि पदमा बस्ने हाम्रा अफिसरहरू हुनुहुन्छ उहाँहरूलाई निवेदन गर्दै यो दुई शब्द म यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
सर, डिजाइन रेडी है सर। आप बताइए, हाइट कितना रखना है sir?
Sir, corona material final. Sir, याद करोगे जिंदगी में आप।
28 फीट तो रख लेते हैं सर।
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।